आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल वैशाख महिना, नयाँ वर्षको पहिलो महिना यानि कि वैशाख महिनाको कन्या राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भनिन्छ वर्षको पहिलो महिना शुभ र राम्रो भयो भने वर्षैभरि शुभ र राम्रो हुँदै जान्छ भन्ने मान्यता रहेको छ। त्यसैले सुरुवाती क्रमबाट नै शुभारम्भ राम्रो हुनु राम्रो कुरा हो। वैशाख महिनामा कन्या राशिको दिन अवस्था कस्तो रहेको छ, यहाँहरूको लागि कुन कुन पेसा व्यवसायमा शुभ रहेको छ, शुभ अङ्क कति रहेको छ, सहयोगी राशि कुन रहेको छ, त्यसैगरी नराम्रो राशि कुन रहेको छ, शुभ रङ कस्तो रहेको छ, कुन कुन गतिहरू वैशाख महिनामा काम गर्दा शुभ गतिहरू रहेका छन्, नराम्रो गतिहरू के के रहेका छन्, त्यसैगरी यहाँहरूको लागि राम्रो नराम्रो विषयमा हामी चर्चा गर्छौँ। यदि नराम्रो ग्रहबाट बस्ने उपाय, यसको चाहिँ समस्या समाधानको उपाय पनि तपाईको माझमा जानकारी दिन्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ, वाट्सएप नम्बर 9847844095, यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। यानि कि 9847844095 तपाईको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन हामी कन्या राशिको मासिक राशिफल विक्रम सम्वत 2082 सालको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिलो कुरा के हो भन्नुहुन्छ भने कन्या राशिको बृहस्पति ग्रह नवम भाव यानि कि भाग्य भावमा रहनु भएको छ वैशाख महिनामा। बृहस्पति ग्रहलाई हामी ज्ञानको कारक ग्रह लिन्छौँ, वैदिक रूपमा चाहिँ यसलाई बौद्धिक क्षमताको ग्रह, धार्मिक ग्रहको रूपमा पनि लिन्छौँ। र यो बृहस्पति ग्रह भाग्य स्थानमा नवम स्थानमा रहँदाखेरि यसले चतुर्थ भावको प्रतिनिधित्व गर्छ र सप्तम भावको प्रतिनिधित्व गरिरहेर भाग्य स्थानमा गएर बसिरहेका छन्। त्यसकारण वैशाख महिनामा धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईहरू अगाडि बढ्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट केही गर्न चाहनुहुन्छ भने राम्रो खालको अवस्था बनिरहेको अवस्था देखिन्छ। बृहस्पति ग्रह भाग्य स्थानमा रहँदाखेरि धार्मिक क्षेत्रमा राम्रो रहेको छ। त्यसैगरी सामाजिक क्षेत्रमा कुनै कामहरू गर्न चाहनुहुन्छ भने बृहस्पति ग्रहले तपाईलाई राम्रो दिन्छ। सामाजिक सङ्घ संस्था, सामाजिक अभियन्ताको रूपमा तपाई अगाडि बढ्न सक्नुहुन्छ। उच्च पद, उच्च तहको कुनै पनि ठाउँमा नेतृत्व लिनको लागि चाहिँ कन्या राशि राम्रो अवस्था रहेको छ। त्यसैले हामीले के भन्छौँ, बृहस्पति ग्रहलाई देवगुरु बृहस्पतिको रूपमा ज्योतिषशास्त्रमा मानिरहेका छौँ। अब यो चतुर्थ भावको मालिक भाग्यस्थानमा गएर बस्नुको कारणले गर्दा वैशाख महिनामा कन्या राशिको लागि घरेसी कामहरू पनि बन्नेछन्। घरभित्रको कार्यबाट सफलता लिन सक्नुहुन्छ। आफन्तको साथ र सहयोगहरू तपाईँलाई जुट्नेछ। आँटेताकीका कामहरू बढ्न सक्ने अवस्था रहनेछन्। सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने खालको योगहरू बनिरहेको छ। अब तपाईको लागि चाहिँ बृहस्पति ग्रह सप्तम स्थानको मालिक पनि भाग्य स्थानमा रहेको छ। यानि कि तपाईँ अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने राम्रो समय छ वैशाख महिनामा। दाम्पत्य जीवन, आफ्नो वैवाहिक जीवन अगाडि बढाउन सक्ने सम्भावना देखिन्छ। र यदि विवाह गर्न चाहनुहुन्न, आफ्नो प्रेमलाई अगाडि बढाउन चाहनुहुन्छ भने प्रेममा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने प्रेम जीवन तपाईको लागि राम्रो खालको योगहरू बनिरहेको अवस्था यहाँ कन्या राशिको लागि वैशाख महिनामा देखिएको छ। यहाँनिर हामीले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि बृहस्पति ग्रह ज्ञानको ग्रह, बौद्धिकताको ग्रह, आध्यात्मिक खालको जुन ग्रह छ, बृहस्पतिले तपाईमा सकारात्मक किसिमको ऊर्जाहरू अवश्य प्राप्त गर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यहाँनिर बृहस्पति ग्रह भनेको देवगुरु बृहस्पति, यानि कि हाम्रो ग्रहहरू बिग्रिएका छन्, हजारौं दोषहरू छ भने पनि बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू दिने काम गर्छ। अब यो उच्च शिक्षा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, उच्च ज्ञानहरू अध्ययन गर्दै हुनुहुन्छ, पढाइलाई अगाडि बढाउनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू वैशाख महिना तपाईँको लागि राम्रो रहेको छ। उच्च शिक्षा, उच्च ज्ञान, पढाइ हरेक कुरामा सफलता लिन सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईले कुनै पनि तीर्थयात्राहरू, त्यसैगरी देवालय मन्दिरहरूको यात्रा वैशाख महिनामा रहनेछ। धार्मिक क्षेत्रका कामहरू रहनेछन्, आध्यात्मिक क्षेत्रका कामहरू हुनेछन्, कला साहित्य आदि क्षेत्रका कामहरू बन्न सक्ने समय रहेका छन्, शिक्षाका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछ, मानिजनको साथ र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। कसको भन्दाखेरि कन्या राशिको लागि रहेको छ। त्यसैले म यति बेला के भन्छु, नाम दाम इनाम र प्रतिष्ठा, उच्च शिक्षा पद र कार्यमा नेतृत्वदायी भूमिका, सामाजिक क्षेत्रमा अगाडि बढ्नको लागि जुन खालको तपाईँको भूमिका यहाँ कन्या राशिलाई बृहस्पति ग्रहले दिनुहुन्छ र शुभ र राम्रो मानिएको अवस्था रहेको छ। अब त्यसपछि हामी जान्छौँ दोस्रो पाटोमा जान्छौँ, जहाँ सप्तम स्थानमा शश नामक राजयोग शनि ग्रह बसेका छन्, शश नामक राजयोग बनाएका छन्। त्यसैगरी शुक्र मालव्य नामक राजयोग बनाइरहेका छन्, राम्रो खालको योग बनिरहेको छ। अब व्यापार व्यवसाय बिजनेस र नोकरी क्षेत्रमा हुनुहुन्छ कन्या राशि, राम्रो अवस्था रहेको छ। त्यसैले के भन्छु भन्दा विक्रम सम्वत 2082 साल वैशाख महिनामा सवारी साधन जोड्न चाहनुहुन्छ, गाडी मोटर चढ्न चाहनुहुन्छ, तपाईहरुको लागि राम्रो रहेको छ। सवारी साधनको सुख रहनेछ, गाडीको सुखहरू रहनेछ। पहिले नै गाडी चढिराख्नु भएको छ, ठिकै सकारात्मक हुन्छ। वैशाख महिनामा कन्या राशिको लागि राम्रो अवस्था रहेको छ। धनस्थानको मालिक शुक्र ग्रह सप्तमी स्थानमा रहनु, पञ्चमी स्थान र छैटौँ स्थानको मालिक शनि सप्तम भावमा रहनुले केही न केही पेसा र व्यवसायमा दत्तचित्त भएर कर्मशील भएर अगाडि बढ्नको लागि चाहिँ कन्या राशिको राम्रो खालको योगहरू बनिरहेका छन्। त्यसैले मैले यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू, तपाईहरुको लागि के छ भन्नुहुन्छ भने विक्रम सम्वत 2082 साल वैशाख महिनामा शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ, गरिरहेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आँटी ताकीका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। त्यसैगरी भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। धातुसँग सम्बन्धित व्यवसायमा सफलता रहेको छ। फलामसँग सम्बन्धित कुनै पनि पेसा व्यवसायमा राम्रो सफलता लिन सक्ने समय रहेका छन्। त्यति मात्र नभएर मानिसले लाउने खाने खालका बिजनेस व्यवसायहरूमा राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा राम्रो, इलेक्ट्रिकल क्षेत्रमा राम्रो रहेको छ। बिजनेसमा पनि कन्या राशिको लागि राम्रो रहेको छ। नोकरीमा हुनुहुन्छ, नोकरीको लागि त कुनै चिन्ता नै भएन, गरिरहेको जागिरी नोकरीबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। अब यहाँनिर पार्टनरको माध्यमबाट हामीले धेरै कामहरू बनाउन सक्ने अवस्था वैशाख महिनामा रहेको छ। सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू। धनस्थानको मालिक शुक्र सप्तम स्थानमा रहँदा पैतृक सम्पत्तिको प्रयोगबाट आर्थिक आय आर्जन र आम्दानी बढाउन सक्ने समय रहेका छन्। पार्टनरको माध्यमबाट पनि धन कमाउनतिर जान सक्नुहुन्छ। श्रीमानको माध्यमबाट आर्थिक लाभ हुनेछ, श्रीमतीको माध्यमबाट आर्थिक लाभ हुनेछ, प्रेमी प्रेमिकाको माध्यमबाट धन अर्थोपार्जनमा पनि अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जा रहनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि राम्रो भूमिका खेल्न सक्ने अवस्था रहेका छन्। भोलिको भरमा केही कामहरू बन्ने र केही बिग्रिन सक्ने सम्भावना कन्या राशि विक्रम सम्वत 2082 साल वैशाख महिनामा रहेको छ। यो कुरामा भने विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। लामो समयदेखि स्वास्थ्यमा बाधा अडचन थियो, केही स्वास्थ्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अष्टम भावमा सूर्य गएर बसेका छन्। ढाडसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्या, हल्का चोटपटकका योगहरू वैशाख महिनामा रहेको छ। त्यसैले यी र यस्ता कुराहरूमा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन्। विशेष गरेर यहाँहरूको लागि खोज अनुसन्धानमा सफलता, आन्तरिक कुराहरूमा सफलता लिन सक्नुहुन्छ, दिव्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। चल अचल सम्पत्तिको प्रयोगबाट अर्थोपार्जन हुने र भोलिका दिनमा फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेका छन्। एकादशम भावमा मङ्गल गएर बसेका छन्। एकादशम भाव यानि कि आम्दानी स्थानको भावमा गएर बस्नु मङ्गल भनेको शुभकारक ग्रहको रूपमा लिन सकिन्छ, तर मङ्गल नीच अवस्थामा रहेको छ। आम्दानी पनि हुने, खर्च पनि हुने, दुईटै खालको योगहरू बढाउँछ कि भन्ने मान्यता रहेको छ, किनभने यहाँहरूको लागि चाहिँ अलिकति खर्चको योगहरू पनि देखिन्छ। खर्च कुन ठाउँमा हुन्छ भन्दा विलासिताको क्षेत्रमा, लाउने खानेको क्षेत्रमा, यस्ता खालका क्षेत्रहरूमा खर्च वृद्धि रहन्छ कि भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था यहाँनिर कन्या राशिको लागि देखिन्छ। हामीले जोड्नुपर्ने र बताउनु पर्ने, भन्नुपर्ने कुरा के छ भन्दाखेरि आदरणीय कन्या राशिका व्यक्तित्वहरू वैशाख महिनामा यद्यपि सफलता प्राप्त गर्न चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, गरिरहेको कामलाई आफ्नो पेसालाई माया गर्नुहोस्, आफ्नो पेसाप्रति कटिबद्ध भएर अगाडि बढ्नुहोस्, राम्रो सफलता लिन सकिन्छ। वैदेशिक रोजगार विदेशमा रहने कन्या राशि राम्रो र शुभ रहेका छन्। विदेश जाने तयारीमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्ने सम्भावना रहेका छन्। तर पनि पार्टनरमा तपाईँले काम गर्दा होसियार भएर काम गर्नुहोला। आफ्नो पेसा र व्यवसायमा दत्तचित्त भएर अगाडि बढ्दा कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। हामीले यहाँ जोड्नुपर्ने कुरा के छ भन्दाखेरि आदरणीय कन्या राशिको व्यक्तित्वहरू तपाईहरुको लागि विक्रम सम्वत 2082 साल शुभ र राम्रो बनाउनुको लागि तपाईले पार्टनरमा कुनै पनि व्यक्तिसँग काम गर्न चाहनुहुन्छ, कर्कट राशिको व्यक्तित्वसँग राम्रो रहेको छ, मकर राशिको व्यक्तित्वसँग राम्रो रहेको छ, त्यसरी अगाडि बढ्नुहोला। तपाईको मेष राशिसँगको सम्बन्ध मध्यम रहेको छ। मेष राशिको व्यक्ति र कुम्भ राशिको व्यक्तिसँग सावधानी भएर अगाडि बढ्नुहोस्, पार्टनरमा काम गर्दा ख्याल गर्नुहोस्। शुभ अङ्क भनेको तपाईको लागि 2 अङ्क वैशाख महिनामा शुभ रहेको छ, त्यसै गरी 10 अङ्क, त्यसै गरी 4 अङ्क शुभ रहेका छन्। राशि अनुसार तपाईको कन्या राशिको 5 अङ्क पनि शुभ मानिएका हुन्छन्। रङ भनेको हरियो राम्रो रहेको छ, हल्का निलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र तपाईको लागि जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि अब यो वैशाख महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन् हामी तपाईलाई जानकारी दिन्छौँ। कुनै पनि शुभ कार्यहरू गर्नको लागि वैशाख महिनामा कन्या राशिको लागि सबैभन्दा राम्रो भनेको 25, 26, 27, 28 र 29 यी दिनहरू अति राम्रा र शुभ रहेका छन्। अब यो मध्येको नराम्रो दिनहरू म बताउँछु, त्यो बाहेकका अन्य दिनहरू धेरै राम्रो हुन्छन्। जस्तै नराम्रो दिनहरूको बारेमा बताउँदाखेरि 14 गतेको दिन तपाईलाई नराम्रो रहेको छ, 15 गते नराम्रो रहेको छ। त्यसैगरी नराम्रो दिनको बारेमा बताउँदै गर्दाखेरि तपाईलाई हामी बताउँछौँ 23 गते र 24 गतेको दिन पनि नराम्रो रहेको छ। र त्यसैगरी राम्रो नराम्रो दुईटै कुरा गर्ने हो भने 10 र 11 गते दुईटै खालको योग रहेको छ। यी बाहेक अन्य दिनहरू शुभ र राम्रो नै हुन्छन्। कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा उन्नति र प्रगति रहन सक्ने अवस्था रहेको छ। र वैशाख महिनामा शुभ र राम्रो फल प्राप्त गर्न चाहनुहुन्छ र कार्यमा सफलता लिन चाहनुहुन्छ भने सबभन्दा बोलीलाई सम्मान बनाउनुहोला, बोल्दा सतर्क रहनुहोला। छालासँग सम्बन्धित, स्किनसँग सम्बन्धित समस्याहरू आउन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। र स्वास्थ्यको लागि खानपिनमा ख्याल गर्ने, कहिलेकाहीँ पेटसँग सम्बन्धित ढाँटको समस्या आइदिन सक्छ, त्यो कुरामा ख्याल गर्ने, सूर्यको दर्शनहरू गर्ने, सूर्यलाई जल चढाउने, गुरुहरू, अग्रजहरू, पिताहरूको सम्मान गर्ने, उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने कन्या राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले मैले यहाँ बताउन खोजिरहेको के छ भन्दाखेरि कन्या राशिको लागि वैशाख महिना शुभ र राम्रै नै मानिन्छ। आफ्नो पेसा र व्यवसाय गरिरहेको ठाउँबाट मजाले अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। आजलाई भने हामी विक्रम सम्वत 2082 साल वैशाख महिनामा कन्या राशिको राशिफलको बारेमा चर्चा र परिचर्चा गरौँ। र एकदमै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि 9847844095 यानि कि 9847844095 मा सिधा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको वैशाख महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, फेरि भेटौँला।